हामीले चाहिँ के हेर्छौँ भने हाम्रो लाटा विचारले चाहिँ जहाँ ट्याङ्की छ त्यहाँ मात्रै हेर्छौँ कि हामीले चाहिँ। वास्तवमा त्यो होइन रहेछ होइन, वास्तवमा घाउ भनेको यहाँ रहेछ होइन।
तर यो धेरै डेब्रिस फ्लो बगाएर बाढी पहिरो र ढुङ्गा लग्यो भने एकछिन रोकिदिन्छ।
यता हाम्रो
अब के भयो त सल्युसन के छ, केमा आउँछ म चाहिँ सल्युसन के?
सोल्युसन त्यही हो साहब, ऊ त्यहाँ एक दुईवटा चाहिन्छ यहाँ।
त्यो चाहिँ तपाईँको यहाँ मात्रै स्टडी गरेर हुँदैन कि तपाईँको। यसको यो माथि डाँडाको यो उसबाट तल हाम्रो रक गार्डनको तल कतिसम्म स्टडी गर्नै पर्छ एकैचोटि क्या तपाईँको।
यो माथिबाट जानु सक्छ क्या यता हेर्दा
यता त
पुलसम्म जाँदा पनि रेतीको त्यो उमा चाहिँ भेटिँदैन सर, किन भन्दा यो चाहिँ माथिबाटै त्यो जुन उता भेडेटार गइन्छ नि
यहाँबाट यता जाँदो रहेछ पानी।
मेरो विचारमा जुन अहिले हाम्रो यहाँबाट ठुलो बाढी आउँछ नि, त्यसको प्रोबब्ली यो खोला चाहिँ यता डाइभर्ट भएकोले त्यो के हुन्छ भने यसको स्पिड एउटै लगातार गयो नि त, तर यो चाहिँ अब यता ढल्क्यो भने चाहिँ त्यहाँ
त्यहाँबाट।
त्यसले गर्दा प्रायोरिटी यसलाई दिँदा कसो हुन्छ?
यहाँ तल कलेक्सन पोइन्ट चाहिँ चेन्ज गर्नु पऱ्यो क्या, त्यो तल छ नि एउटा, त्यो चाहिँ तपाईँको चेन्ज गर्नु
त्यो त गरौँला न यहाँ भनेर।
त्यही त यहाँ चाहिँ के देखियो भने नि
यो अर्को बाटो गयो भने चाहिँ त्यसको फ्लो पनि अलिक त्यसको करेन्ट पनि कम हुन्छ अरे कि, कम भयो भने चाहिँ यस्तो यसरी खोतालेर लाँदैन अरे। त्यसले गर्दाखेरि हामीले चाहिँ भयो भने यसलाई चाहिँ यता
चाहिन्छ क्या। अब जस्तो यो पानी छ नि, यो पानीलाई अहिले हामी यहाँ भएको मान्छेले अलिक ढुङ्गासुङ्गा हालेर अलिकति कम गराइदियो भने यता धेरै हुन्छ, तर फेरि त्यहाँ एउटा मुहान छ।
यति बेला आउँदा हुन्छ, उता जान्छ पानी।
तर यहाँनिर यो चाहिन्छ। हाम्रो नम्बर इन्जिनियर दुईजना हुनुहुन्छ, के कस्तो देख्नु एसेसमेन्ट तपाईँहरूको? हजुर त्यही जस्तो लाग्यो मलाई त। अब यो
यति मात्रै लाउँछ, यता पर्दैन यस्तो धारा।
अनि यहाँ चाहिन्छ, यहाँ मेन चाहिँ यसलाई हाम्रो लाटा विचारमा है इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट अर्को छ होइन उहाँहरू।
यति मात्रै
अब यहाँबाट त्यहाँ त्यो चाहिँ मेन चाहिँ त्यो यो दुईवटा ठाउँ चाहिँ
यता पर्दैन, तर यो ढुङ्गा अब जान्छ नि फेरि।
उहाँले के भन्नुहुन्छ डाइभर्सन गर्नु पहिला पनि खोजेको क्या हामीले इनिसियली यो यहाँ पानी ल्याउनु खोज्दाखेरि, तर यसलाई चाहिँ अब अझै यसलाई भड्काएको कि।
यस्तो यस्तो अब मेन डाइभर्सन यहाँ गर्नुपर्ने रहेछ होइन,
यसलाई त मेन त यहाँ गर्नु पर्छ।
यहाँ गर्ने। अनि अर्को चाहिँ तपाईँको त्यो तलकोलाई गर्नुपर्ने हुँदो रहेछ।
यहाँ एउटा अनि तिनवटा है, तिनवटा ठाउँमा पऱ्यो भने
हजुर, यो तपाईँको एउटा चाहिँ यस्तो डेन्जर चाहिँ अर्को कुन हुन्छ भने तपाईँको जुन यो अहिले बग्दैछ नि, यिनीहरू चाहिँ झन् खतरा हो क्या। गाडी त त्यो दिन आउँछ, सबैतिरबाट आएको हुन्छ, आफ्नो तरिकाले जान्छ, तर यो उब्रेको छ नि यिनीहरू चाहिँ हो कि डेन्जर तपाईँको। यसले चाहिँ खोतल्दै खोतल्दै लान्छ क्या।
ए लु हाम्रो डम्बर सर पनि आउनुभएछ, ल उहाँलाई गरिहाल्नुभयो।
त्यसले गर्दा यो कन्सेप्ट, यो जुन यो कन्सेप्ट छ नि तपाईँको, यो जुन यो तरिका छ नि, यिनीहरूलाई पनि तपाईँको बेला बेलामा डाइभर्सन चाहिँ चाहिन्छ क्या। अब जस्तो यो पानी छ नि, यो पानीलाई अहिले हामी यहाँ भएको मान्छेले अलिक ढुङ्गासुङ्गा हालेर अलिकति कम गराइदियो भने यता धेरै हुन्छ, तर फेरि त्यहाँ एउटा मुहान छ है, ए कलेक्सन पोइन्ट त्यहाँ छ एउटा, त्यसले गर्दा त्यो पनि एउटा
हजुर।
यो पहिला तपाईँ आउनुभएको थियो नि इनिसियली
हो।
यो त सबै मैले नै गर्नु लगाएको, गर्नु त।
हामीले गर्दाखेरि, पहिला गर्नु हामीले यहाँ गरेको नि यो गर्नु भन्नु पहिला
यो
सिमली रोपेको थियो त्यहाँ, त्यो एउटा कतिको बाँच्यो, अब सब फ्ल्याटफुट पार्यो होला नि।
तपाईँको यहाँ चाहिँ एउटा चाहिन्छ नि। अनि मेयर साहबले भन्नुभएको थियो जुन माथि स्टडी गर्नु भनेको, त्यो चाहिँ तपाईँको यहाँ मात्रै स्टडी गरेर हुँदैन कि तपाईँको। यसको यो माथि डाँडाको यो उसबाट तल हाम्रो रक गार्डनको तल कतिसम्म स्टडी गर्नै पर्छ एकैचोटि क्या तपाईँको।
यो माथिबाट जानु सक्छ क्या यता हेर्दा
यता त
पुलसम्म जाँदा पनि रेतीको त्यो उमा चाहिँ भेटिँदैन सर, किन भन्दा यो चाहिँ माथिबाटै त्यो जुन उता भेडेटार गइन्छ नि
यहाँबाट यता जाँदो रहेछ पानी।
यहाँबाट यस्तो गर्नु,
त्योभन्दा पनि यतापट्टिको खोल्सा डेन्जर छ। अहिले पनि त्यहाँ लगानी गरिरहेको छ नि यतापट्टि, त्यो कुहिनेको दुईवटा कुहिनेको छ नि, 10 कुहिनेमा ठुलो कजवेमा।
यो कलेक्सन चाहिँ कहाँको, यहाँको ठुलोको लागि
यो ठुलोको लागि होला।
ठुलोको लागि कलेक्सन यहाँ चाहिँ दुलो पारेको थियो गोबर पहिला यताबाट।
यो कलेक्सन पोइन्ट चाहिँ फिक्स गर्नु मिल्दैन
पहिला त यो हो नि होइन, त्यहाँबाट चाहिँ जति जे छ त्योबाट दुलो पारेर त्यहाँ हालिन्थ्यो, त्यहाँबाट गरिन्थ्यो। फेरि पानी नपुगेपछि माइनिङले चाहिँ फेरि त्यहाँबाट लगेर चाहिँ क्लोज गरेको हो।
होइन। त्यो त यो अहिले तलको पहिरो जानुको मेन रिजन चाहिँ यो हो कि यताबाट डाइभर्ट भएको पानी त्यहाँबाट ओभरफ्लो भएर चाहिँ पर गएको ढालेको हो नि त।
सकिन्छ।
त्यसले गर्दा चाहिँ यहाँ पनि ग्याबिङ वाल चाहियो होइन तपाईँको, अनि यहाँ पनि चाहियो क्या तपाईँको।
मान्छेले गाह्रो।
त्यसले गर्दाखेरि।
यो हामी यसलाई कन्टिन्यू त्यहाँबाट सियालेको रुखसम्म लग्यो भने यो यसको लागि हो त्यहाँसम्म लग्यो भने यो इनफ वाइट हुँदो रहेछ नि।
उहाँ एकजना उभिएको छ भने लगभग होइन, कोही यतापट्टि स्कोर गर्ला तर केही फरक छैन।
उता गएर फरक पर्दैन। त्यसले गर्दा प्रायोरिटी यसलाई दिँदा कसो हुन्छ?
यहाँ तल कलेक्सन पोइन्ट चाहिँ चेन्ज गर्नु पऱ्यो क्या, त्यो तल छ नि एउटा, त्यो चाहिँ तपाईँको चेन्ज गर्नु।
त्यो त गरौँ न त यहाँ भरेर।
त्यही त यहाँ चाहिँ के देखियो भने नि यसबाट खतरो आउँदो रहेछ भन्ने कुरो चाहिँ यतिभित्र अड्दो रहेछ। त्यसले गर्दा हामीले यसलाई यो स्यालेको रुखसम्म कन्टिन्यू दियो भने त्यो एरिया चाहिँ यो बग्नको लागि इनफ हुँदो रहेछ के ठाउँ एरिया नपर्ला जस्तो मलाई चाहिँ देख्छ।
भनेपछि मामा यहाँदेखि यो शिवालीको बोर्डसम्म चाहिँ हजुर हजुर
यहाँबाट यतातिर हान्ने, हजुर
तर सर एकचोटि त्यहाँ दुईवटा चाहिँ थप्नुपर्छ अलिकति एङ्गलमा, किनभने त्यसको डाइभर्सलाई यता कट्याउने यो काट्छ र यता न्यु वे खोज्छ, त्यो एउटा थप्यो, त्यहाँ कतिवटा छ एउटा सेक्सन।
त्यहाँ चाहिँ थप्नुपर्छ। यो ढलेकोलाई
अनि त्यसपछि टोटल चाहिँ यहाँबाट अन्दाजी चाहिँ यहाँबाट थाहा पाइन्छ।
त्यसले यहाँ चढ्नु यहाँ चढ्नु यहाँ चाहिँ यहाँ आएर यसो माथिबाट आउने साइज जो छ नि खोलाको, हामीले यहाँबाट त्यहाँ लग्यो भने यहाँ इनफ हुँदो रहेछ कि अलमोस्ट ट्वाइस the size of यहाँ रहेछ रहेछ।
हजुर।
हामीले चाहिँ ऊ त्यहाँ उभिएको छ नि त्यो ढुङ्गा तिमीले यता त्यहाँसम्म चाहिँ लाने कि यसलाई कन्टिन्यू, अनि दुईवटा चाहिँ उता थप्ने, दुई तिनवटा।
यो जुन बग्ने साइज हेर्दाखेरि चाहिँ यसमा लग्यो भने मजाले अट्छ।
तपाईँको यस्तो गर्दा भयो नि त, यहाँ चाहिँ तपाईँको यता यो पानी बगेकोलाई उसको यो सानो बग्ने बाटो चाहिँ मुनिबाट ढुङ्गाको गऱ्यो, त्यो माथिबाट ग्याबिन लाने,
त्यो त भइहाल्छ। यो जस्तै हो, यो जस्तै पर्फोरेटेड पाइप गराएको त भइदिन्छ, पर्फोरेटेड पाइप।
त्यसरी नै राखौँ न, दुई तिन ठाउँ यस्तो राखौँ, यहाँ एक ठाउँ राख्नु, यहाँ एक ठाउँ भयो भने साँचो राख्नु। त्यहाँबाट हामीहरूले यसलाई यो मान्छेको अलिकति यतापट्टि लग्यौँ भने यताको बाटो त्यहाँबाट त यता आउँदैन नि त।
त्यो पनि हुन्छ। अनि I think साहब यो मेरो विचारमा जुन अहिले हाम्रो यहाँबाट ठुलो बाढी आउँछ नि, त्यसको प्रोबब्ली यो खोला चाहिँ यता डाइभर्ट भएकोले त्यो के हुन्छ भने यसको स्पिड एउटै लगातार गयो नि त, तर यो चाहिँ अब यता ढल्क्यो भने चाहिँ त्यहाँ ठोकेर यता जाँदा चाहिँ स्पिड घट्छ क्या तपाईँको। त्यो पनि एउटा बेनिफिट चाहिँ छ है फेरि, किन यताबाट गएको त स्पिड कन्टिन्यू एउटै स्पिड हो नि त यो बाटो त। अनि यतापट्टि चाहिँ स्पिड घट्यो भने चाहिँ तलपट्टि फेरि अलिकति हल्का फ्र्याक्सनले कम असर पऱ्यो भने पनि हामीलाई बेनिफिट हुन्छ नि त।
यो चाहिँ गर्नु भयो भने त्यता निस्किन्छ होइन गोदावरीमा
यता गर्नु
अब बाढी सँगसँगै आउँछ, यो ठुलो आउँछ, यो चाहिँ हाई डेबिट फ्लो भएर चाहिँ ओह्रालो हाई करेन्ट छ, त्यो कोलिजन हुन्छ दुईवटा भएपछि पारी चाहिँ अलिकति हान्छ, ब्रेक चाहिँ हल्का गर्छ।
स्पिड ब्रेक भएपछि यता हान्दा डर भयो।
तर यो धेरै डेबिट फ्लो बगाएर बाढी पहिलो र ढुङ्गा लग्यो भने एकछिन रोकिदिन्छ।
अब के भयो त सल्युसन के छ, केमा आउँछ म चाहिँ सल्युसन के
सोल्युसन त्यही हो साहब, ऊ त्यहाँ एक दुईवटा चाहिन्छ यहाँ त्यो सिमलीदेखि उतापट्टि, त्यही पुरानोलाई जस्ट यतापट्टि पछाडिपट्टि
त्यसको अस्ति त पछाडिपट्टि लगाएको
के
ग्याबिन वाल जब इन्क्लाइनमा हल्का लगाउने, त्यस पछाडि रिमाइनिङ हाम्रो त्यहाँ हाम्रो के अरे त्यो हाम्रो याम्फू उभिएको माथितिरसम्म चाहिँ सिधै लगाउँदा हुन्छ।
पछाडिपट्टि क्याबिन लगाउने कन्टिन्यू
यहीँबाट कन्टिन्यू।
दाजु अनि यो डाइरेक्ट असर पर्दैन पारीभित्रलाई केही गर्दैन पानी?
पारी भनेको यस्तो छ, यो भनेको अब कत्रो हुन्छ, यो पानी पर्दा आउने हो, पानी परेन त बाढी नै आउँदैन नि त यहाँ त।
हजुर हजुर हजुर।
अब बाढी चाहिँ कत्रो आउँछ, ए पानी कत्रो प्रेसिपिटेसन हुन्छ त्यो अनुसार भर पर्छ।
मैले फोटो लिएको हेर्दैछु।
ओह्रालो करेन्ट छ, अनि यसले ओह्रालो भएपछि बढी स्टोर गर्छ, आफ्नो वेमा जान्छ ऊ आफ्नो वेमा, त्यसरी हो।
अनि हामीले भयो भने यहाँदेखिको ढुङ्गा ढम्पल लगाएर कन्टिन्यू पल्टाउनु सकेपछि यतातिर पल्टाएर त्यता अलिक बाटो छ त्यसो अनि त्यो यता लग्यो भने
अनि प्रब्लम तलको त्यो उसमा होइन, त्यहाँबाट चाहिँ हामी त्यो त्यसको लास्ट विकल्प छ, यो ठुलो रोप्ने, अनि त्यस पछाडि त अलिक सानो घट्छ नि त, त्यस पछाडि अर्को विकल्प
केले एभोइड गर्छ?
यहाँ त्यसको चाहिँ यस्तो हुन्छ सर, यहाँबाट एकचोटि यो गरिसकेपछि हाम्रो एक दुईवटा बाढीको अवलोकन गर्न आउनुपर्छ कि, अनि त्यो अवलोकन गर्दाखेरि त्यसको इफेक्ट कति पर्दैछ होइन, अनि त्यो अनुसार चाहिँ यहाँ कहाँबाट प्रिपेरेसन गर्ने कुरा आउँछ क्या सर।
आउँछ।
त्यसले गर्दा अहिले त्यता नगरेर यहाँबाट त्यो सिमलीको रुखसम्म गऱ्यो भने चाहिँ तपाईँको अहिलेको इन्स्ट्यान्ट तुरुन्तै रोकावट गर्ने चाहिँ बाटो त्यो छ।
अलिकति यहाँनिर होइन, अलिकति
अलिकति त्यहाँ त हेरिहालिन्छ नि सर, त्यो भइहाल्छ।
त्यहाँनिर अलिकति
म तल उभिन्छु है सर ल।
अनि यो त साहब अब नाप्नु पर्छ।
कतिवटा जाली त्यहाँनिर छ एकदम लाइटिङ कसरी सरलाई भन्नुपर्छ यस्तो खान्छ हो।
डमरजी,
रमन सर,
डमरजी
रमन सर, यो
एकचोटि नापौँ न।
मेन ट्याङ्की छ नि यता, त्यो ट्याङ्कीको छेउमा पानी गइसकेको छ क्या, भनेपछि बाटो उसले बनाइसकेको छ अर्कोचोटि अस्तिकै लेभलको।
हजुर हजुर हजुर
त्यही भएर हामीले चाहिँ अहिले चलाखी के गर्यो भने उसको त्यो बाटो खोलेको बाटो चाहिँ डिस्टर्ब गरिदिने हो क्या, त्यो तरिकाले भनौँ न।
हजुर हजुर। ल।
कति रहेछ
15 चौको 60 कहाँ बस्छ?
यहाँ? हजुर
यतिले त हुन्छ ल।
एकछिन
60 फुट
हुन्छ हुन्छ।
60 भागा 3.60
साथी भनेपछि तपाईँको त्यहाँ कति फुटे जाली छ भने
फुट। होइन, 3 3 2 1 हुन्छ नि त। 3 2 1।
जाली
3 2 1।
3 फुटे
3 मिटर 2 मिटर 1 मिटर।
ए मिटरमा भन्नु मिटर कति हेर्नुभयो यहाँ?
60 फुट अरे।
60 फुट भनेपछि तपाईँको 20 मिटर।
यहाँ अलिक पऱ्यो 60 भागा 3.8 3.28।
दाजु हाम्रो यहाँनिर जुन ग्याबिन जाल लगाइसकेको पछाडि फेरि उताको भाग हानिने होइन?
अनि यस्तो छ तपाईँको यो यसको चौडा चाहिँ तपाईँको माथि हामीले देख्यौँ नि, चौडा चाहिँ झन्डै त्यति नै हो होइन त्यसको।
हजुर हजुर
तर यहाँ चाहिँ के हुन्छ भने अब यहाँ आएपछि ऊ अलिक थिचिन्छ क्या, अनि यत्रोमा तपाईँको उता भत्काउनुको लागि धेरै भत्काउनु त निकै ठुलै आउनुपर्छ क्या। त्यो त अब हामी यता भए पनि नभए पनि रोक्न सक्दैनौँ होइन, त्यता चाहिँ भत्काइहाल्नुको लागि निकै ठुलै आउनुपर्छ।
हजुर।
तर हामीले यो सिर्फ उता नजाओस् यतैबाट जाओस् भन्ने मात्र हो कि यहाँ चाहिँ।
हुन्छ यहाँसम्म लगाइन्छ, यहाँदेखि चाहिँ सिधा
यहाँदेखि चाहिँ लाउनु हुँदैन, फेरि के हुन्छ नि तपाईँको फेरि एउटै मुस्लो गएर भित्ता हान्छ
पानी
हजुर हजुर
होइन, ड्यामेज। तर यहाँबाट चाहिँ ऊ फेरि बाँडिन्छ क्या तपाईँको, यहाँबाट उनीहरू बाँडेपछि इम्प्याक्ट थोरै पर्छ नि त, मेन चाहिँ त्यो हो तपाईँको।
हजुर
भनेपछि यहाँसम्म अब ग्याबिन जाल लगाइन्छ।
यहाँसम्म चाहिँ प्लान छ। अब फेरि हाम्रो मेन पावर सबै कुरा मिल्नु पऱ्यो नि त होइन।
हजुर
यहाँसम्म लाउँदा चाहिँ राम्रो हो, तर अब साह्रै भयो भने अलिकति माथिसम्म तलमाथि अलिअलि त हुन्छ।
ल
भनेपछि अब यो हाम्रो खानेपानी ट्याङ्कीलाई बचाउनको लागि भनौँ न होइन, आउने दिनमा यस्तै पानीहरू आयो भने त निकै क्षति होला कि भन्ने पनि देखियो।
हजुर। ए त्यही त त्यहाँ अलिकति लगिसकेको छ कि। यो भनेको चाहिँ फेरि पानी त्यता नजाओस्, यतैबाट आफ्नो बाटो चेन्ज गरेर यतै आओस् भन्नेको लागि मात्र हो यो कटान मात्र हो यो।
अलिकति लगेको पनि रहेछ, कटान मात्रै भनौँ न होइन, कटान मात्रै
पुरै जोगाउनु त तपाईँको गाह्रै छ।
गाह्रै छ।
गाह्रै छ।
यो पनि पानी फेरि पछिल्लो वर्ष निकै ठुलो ठुलो आएको छ नि त, यसले त हो बाढी तल बढाउने, त्यसले गर्दाखेरि के त।
अब यो ठाउँ गएका वर्ष हरियाली थियो होइन, बोट बिरुवाले ढकमक्क थियो होइन, यो वर्ष चाहिँ ढुङ्गै ढुङ्गा आयो
हजुर।
सिङ्गल लेयर त उता ग्राभिटी पम्प बस्यो नि त,
मात्रै। यो वर्षको पानी भर्खर सुरु मात्रै भएको छ, सुरुमै यस्तो भइसकेको छ।
अनि यो त यो होइन, यो त पुरानै ऊहरू हो कि, तर कस्तो हुन्छ नि हरेक वर्ष पानी एउटै बाटो हिँड्छ नि त, कहिले उता हिँड्छ कहिले उता हिँड्छ, दाहिने बायाँ गर्दै गर्दै चौडा हुन्छ नि त तपाईँको।
ओहो
यो त तपाईँको माथिबाटै यो एउटै यस्तो ओह्रालोमा आएको कारणले यसको चाहिँ स्पिड बढी भयो।
हो
त्यही स्पिड बढी हुँदा चाहिँ तपाईँको अब यो ठाउँमा आएर फिजिँदा चाहिँ उसले झन् फिजिने मौका पाएको हो कि तपाईँको।
हो र अब यो काम कहिलेबाट सुरु गरिन्छ सर?
यो चाहिँ अब यहाँ उहाँ साहबहरूले प्लान गर्नुहुन्छ कि हामी चाहिँ आएर हेरेर यसो सरसल्लाह ग्याबिनमा लाउने के लाउने कस्तो लाउने भनेर।
हामीले यहाँ दुईटा लेयर 9 दुना 18 चाहिन्छ नि, दुईटा लेयर चाहिन्छ नि त साहब।
कति निकाल्नु पर्यो हजुर हामी
एक एकको दुईमा गयो, अन्तिममा एकमा झऱ्यो।
जम्मा कतिवटा जति जस्तो हिसाब निकाल्नु न हजुर हामी।
दुई लेयर गर्ने,
ऊ त्यो जस्तो पल्टिन्छ नि त साहब, क्यान्टिलिभरमा ग्राभिटीमा बस्दैन नि त।
त्यही त दुई लेयर गर्ने भयो,
दुई लेयर गर्नु पऱ्यो, अनि एउटा टपमा एउटा हालिदियो।
तिन लेयर।
दुई लेयर मात्रै हुन्छ, मुनि दुईटा माथि एउटा एउटा।
ए डबल, ए पिरामिड स्टाइलले
अलिकति
किनभने यताबाट यता गर्दा सिङ्गल लेयर त पानी
अब यस पछाडि हामीले यहाँ गऱ्यो भने त्यो तल चाहिँ गर्नुपर्छ पर्दैन
यहाँ देख्नु न धेरै बोल्नु हुँदैन।
पर्दैन।
त्यो परेन
तर हाम्रो चाहिँ के गर्नु पर्यो भने
त्यसलाई पछि गर्दा पनि भयो अहिलेको होइन। यो चाहिँ मेन भयो हाम्रो होइन, मेन फ्लो
तर सबभन्दा ठुलो इम्प्याक्ट चाहिँ यो पानी यता यता जाँदा चाहिँ उसको स्पिड मेन्टेन गर्छ नि त, यता गयो भने चाहिँ परबाट स्पिड ब्रेक भएर तल पनि तल अलिकति फ्र्याक्सनले कम चाहिँ हुन्छ है तपाईँको।
ब्रेक भएर अझ कम हुन्छ होइन। त्यहाँ राम्रो थियो है त्यहाँ है।
पूर्ण दाई, काम सकियो यहाँ अहिले?
अब
अलिकति जानकारी दिनुहोस् न। जस्तै अब यो खानेपानीको ट्याङ्कीलाई संरक्षणको लागि बचाउनको लागि चाहिँ तपाईँहरूले यहाँ ग्याबिन वाल लाउने भन्ने चाहिँ सुन्यो, हेर्दाखेरि हो पनि भन्ने लागिरहेको छ।
हो ज्यू हजुर हो।
वास्तवमा कसरी गरिँदैछ र कहिलेबाट गरिन्छ थोरै जानकारी दिनुहोस् न दाइ।
यो खासै चाहिँ हामीले अब यो हाम्रो ट्याङ्की हेर्न आउँदाखेरि मैले अस्तिको दिन त्योभन्दा अगाडि दिन चाहिँ हामीले अलिक त्यो ठुलो पानी आएपछि अलिक वरि लागिरहेको थियो हामीलाई।
हजुर
गोपाल सर टेप दिनु त माथिको।
अनि पारी डिस्टेन्सबाट हेऱ्यौँ अनि अलिकति नजिक नजिक अलिकति त्यो फ्लोहरू पुगेको जस्तो लागेर अब अस्तिको दिन म आएको थिएँ,
ए होइन, मैसँग रहेछ यहाँ।
हजुर।
त्यहाँबाट चाहिँ फोटोहरू खिचेर लगेर हामी डिस्कस पनि गऱ्यौँ होइन।
ए
गर्दाखेरि चाहिँ अब आज हामी चाहिँ विशेष गरेर फेरि हामी त प्राविधिक टिम परेन, प्राविधिक साथीहरू चाहिँ आज हामी भेला भएर यहाँ चाहिँ अब यसलाई चाहिँ यसको लागि यो ट्याङ्कीलाई जोगाउनुको लागि चाहिँ हामीले अब के गर्नु सकिन्छ, त्यो इमिडिएट केही त गर्नु पऱ्यो हामीले। गर्दाखेरि चाहिँ अब त्यो सरसल्लाहको लागि आज हामी जम्मा भएको छौँ। अब प्राविधिकको सल्लाह अनुसार चाहिँ हामीले चाहिँ के हेर्छौँ भने हामी लाटा विचारले चाहिँ जहाँ ट्याङ्की छ त्यहाँ मात्रै हेर्छौँ कि हामीले चाहिँ वास्तवमा त्यो होइन रहेछ होइन, वास्तवमा घाउ भनेको यहाँ रहेछ होइन।
ओहो हो हो हो। ए
अनि अब प्राविधिकहरूले चाहिँ घाउ यहाँ सुरु भएर छ, हामी चाहिँ उता हेर्दैछौँ त्यो होइन रहेछ।
ओहो ए
गर्दाखेरि चाहिँ यो बन्द गऱ्यो भने चाहिँ जस्तो यहाँबाट यहाँ करिब अघि उहाँले डिस्टेन्स पनि भनिसक्नुभयो, यो यहाँनिर चाहिँ हामीले त्यो ग्याबिङ वाल लगायो भने चाहिँ उता गएन नि त।
ए हजुर हजुर हो
अनि यताबाट चाहिँ यो अर्को बाटो गयो भने चाहिँ त्यसको फ्लो पनि अलिक त्यसको करेन्ट पनि कम हुन्छ अरे कि, कम भयो भने चाहिँ यस्तो यस्तो यसरी खोदालेर लाँदैन अरे कि। त्यसले गर्दाखेरि हामीले चाहिँ भयो भने यसलाई चाहिँ यतापट्टि डाइभर्ट गर्ने, डाइभर्ट गरेपछि यता छरेर जान्छ, यतापट्टि कम क्षति हुने भयो।
ए भनेपछि कम क्षति भयो र
अनि त्यसले गर्दाखेरि अनि उता लाउनु पनि परेन, अहिले चाहिँ यतै बन्द भयो नि त, यता लगाएपछि उता लाउनु परेन।
ए भनेपछि यतै लगाएपछि भयो। भनेपछि गएको वर्ष त त्यहीँ लगाइएको थियो होइन, त्यसलाई चाहिँ अलिकति क्षति पनि भएछ।
त्यहीँ लगाइएको थियो, तर यता पनि अब यो यहाँ भत्किँदैन होला भनेर त्यो विचार गरेको थियो, यसपालि चाहिँ यहाँ भत्काइदियो नि त।
हजुर
अब यहाँ हाम्रो फेरि त्यो कलेक्सन पोइन्ट पनि छ यहाँ पानीको।
ए
पहिला हामी गर्दाखेरि पनि हामी यहाँ राम्ररी त्यतिखेर पनि हेरेको हो, त्यही विचारले पनि गरेको। तर अब नेचुरल डिजास्टर भन्ने कुरा अब त्यो साइट हेरेर आउँदैन, अब त्यो थाहा पनि पाइँदैन त्यसको स्केल होइन।
हो
गर्दाखेरि यसपालिको यो हेभी स्केल यो अलिकति यतापट्टि छारिहाल्यो, अनि त्यहाँको हाम्रो ट्याङ्कीसम्मै पुग्यो क्या क्षति चाहिँ, त्यसले ठुलो यो हाम्रो अलार्मिङ भयो क्या हिजो।
अलिकति त्यो ट्याङ्कीलाई चाहिँ झनै दाइ हेर्दाखेरि चाहिँ अब हामी तपाईँले भने चाहिँ लाटा पारा मुर्खा पाराले भने चाहिँ हामीले हेर्दा खोलालाई हेर्दा पनि खोला निकै गहिराई भएको छ, गहिरा हुँदा हुँदै भित्ता पनि तान्दै तान्दै जाँदैछ र यहाँबाट पनि तान्दैछ।
हो तान्दै
के छ यसको भविष्य चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ यसलाई?
होइन नै यस्तो रहेछ यो अहिले चाहिँ। अब यसमा हामीले के हेर्नुपर्दो रहेछ भने त्यही भएर हामीले प्राविधिक टोलीलाई यहाँ ल्याएको हो क्या। हाम्रो लाटो विचारले त अब यसलाई छेक्नुपर्छ भन्ने मात्रै लाग्यो है, तर घाउ चाहिँ यहाँ रहेछ नि त होइन।
ओहो
मेन घाउ यहाँ यो मूललाई नै हामीले यतापट्टि डाइभर्ट गरिदियो भने त यता जाने कुरा भएन होइन, अनि राम्रो भयो नि त। अनि त्यसलाई नै पछि फेरि त्यति एकपल्ट मात्रै होइन, फेरि यहाँ एकपल्ट त्यो लगाएर हेरेपछि आयो बाढी, फेरि आएर हेर्ने, आएर चाहिँ त्यहाँ कतिको क्षति पुर्याएको छ त्यो हिसाबले चाहिँ जानुपर्दो रहेछ क्या।
ए त्यो हिसाबले मेन भनेको पहिला माथिबाट हेरेर चाहिँ अनि मात्रै तल भनेपछि तल पनि लाउनु पर्यो होइन।
हजुर अनि मात्रै तल जानु पर्यो। अनि त्यस पछाडि चाहिँ अब यहाँबाट ठिकै भएको छ भने त हामीले त्यता लाउनु परेन।
ओहो हो
अब यहाँबाट उता फेरि पनि यसले पनि छामेन र अझै त्यहाँ क्षति पुर्याएको छ भने त्यहाँ पनि गर्नु पर्यो हामीले। तर सुरुवातमा चाहिँ यहाँ गर्नु पर्यो, सुरुवातमा यहाँ गर्नु पर्यो।
सुरुवातमा चाहिँ भनौँ न होइन।
अनि यो अब हामीले यो थोरै मेन पावर पनि हुँदैन, यो श्रमदान नै गर्नुपर्छ हामीले, फुल धेरै मान्छे नै आउनुपर्छ, किनभने यत्रो धेरै ढुङ्गाहरू अब बटुल्नु पर्यो, उ गर्नु पर्यो।
ए श्रमबाटै हुन्छ। ओहो
मास मान्छेले गऱ्यो भने छिटो सकिन्छ, अब हामी एक दुईजनाले गऱ्यो त कहिले सिद्धिने।
हो पक्कै पक्कै।
त्यसले गर्दाखेरि अब हामी भोलि मेयर सरसँग अब हामी कुरा गर्छौँ।